नमस्कार सबैजनालाई। आज हामी पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको थर्ड सेमको फ्लुइड मेकानिक्सको च्याप्टर 3 को फ्लुइड स्ट्याटिक्सबाट हामी आज थ्योरीसँग रिलेटेड क्वेसनहरू चाहिँ हामी छलफल गर्दैछौँ, जुन चाहिँ हाम्रो सिलेबस पनि हेर्न सक्नुहुन्छ। हाम्रो थर्ड सेमको फ्लुइड स्ट्याटिक्सबाट हामीले इन्टेन्सिटी अफ प्रेसर र प्रेसर फोर्स भनेको यसको चाहिँ हामीले नर्मल्ली डेफिनेसन पढ्नुपर्नेछ र पास्कल ल है, पास्कल लको चाहिँ हाम्रो पास्कल ल भनेको के हो हैन, स्टेट चाहिँ भन्नु पर्यो त्यसको सिद्धान्त हैन। अनि हामी डेरिभेसन अफ पास्कल ल चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन पर्दछ डिप्लोमा इन सिभिल इन्जिनियरिङ र ब्याचलरमा चाहिँ एकदमै सोध्ने क्वेसन हो र हाम्रो यो मोडल क्वेसनमा पनि छ। प्रेसर इन्टेन्सिटी अब सुरु गरौँ। प्रेसर इन्टेन्सिटी भनेको प्रेसर फोर्स अपन एरिया हो। प्रेसर इन्टेन्सिटी जस्तो हाम्रो प्रेसर भनेको फोर्स अपन एरिया हो है। प्रेसर भनेको pressure intensity upon pressure force upon area, force upon area. अब चाहिँ it is defined as the ratio of pressure force and area है। अब हामी प्रेसर फोर्स भनेको pressure intensity divide by area भनेको चाहिँ हाम्रो प्रेसर फोर्स हो। हाम्रो चाहिँ यो दुईवटा टपिक्सको डेफिनेसन सिलेबसमा छ, त्यही भएर मैले चाहिँ त्यसको बारेमा अलिकति छलफल गरिदिएँ। अब चाहिँ हामी पास्कल ल र यसको डिराइभ पढ्छौँ भनेपछि जुन चाहिँ हाम्रो मोडल क्वेसनमा क्वेसन नम्बर 7 है, 2023 को मोडल क्वेसनको क्वेसन नम्बर 7 मा रहेको छ Pascal law and derive Pascal law. Pascal law भनेको if state that the intensity of pressure at a point in a fluid at rest is same in all direction है। जस्तो हाम्रो कुनै पनि फ्लुइड चाहिँ रेस्ट अवस्थामा छ भने त्यसको चाहिँ इन्टेन्सिटी अफ प्रेसर चाहिँ सेम हुन्छ कुनमा भन्दाखेरि अल डिरेक्सनमा। अल डिरेक्सन भनेको एक्स वाइ जेड कोअर्डिनेट है। जस्तो मानौँ हाम्रो यो एउटा भाँडो छ, यसमा चाहिँ हाम्रो पानी छ भने यो चाहिँ हाम्रो रेस्ट अवस्थामा छ भने यसको चाहिँ हाम्रो यो एक्स डिरेक्सनतिर, यो वाइ डिरेक्सनतिर र जेड डिरेक्सनतिर चाहिँ हाम्रो इन्टेन्सिटी अफ प्रेसर चाहिँ सेम इक्वेल हुन्छ अल डिरेक्सनमा है। जुन चाहिँ हामीले mathematically PX is equal to PY is equal to PZ लेख्न सक्छौँ, जुन चाहिँ हाम्रो PX is equals to PY is equals to PZ चाहिँ हामीले पास्कलले चाहिँ हाम्रो पास्कल लले चाहिँ हामीलाई यस्तो भन्छ। अनि अब हामीले प्रुफ पढ्छौँ। प्रुफमा चाहिँ हाम्रो एउटा फ्लुइड एलिमेन्ट लिएका छौँ जुन चाहिँ ट्रायङ्गल सेपमा छ, LMN है, ट्रायङ्गल सेपमा छ। यताबाट हाम्रो भनेको टोटल प्रेसर PX लागेको छ र बटमबाट भर्टिकल्ली PY लागेको छ र हाम्रो इन्क्लाइनली PZ लागेको छ। भनेको हामीले चाहिँ यसलाई चाहिँ रिजोल्युसन गरेका छौँ। जहाँ चाहिँ हाम्रो थिटा छ त्यता चाहिँ cos theta, PZ cos theta, हाम्रो PZ sine theta भयो। यो चाहिँ हाम्रो जुन चाहिँ एक्स डाइरेक्सनमा लागेको छ है। एउटा फ्लुइड एलिमेन्ट छ, ट्रायङ्गल सेपको मानेका छौँ। यो चाहिँ हाम्रो एक्स डिरेक्सनतिर PX लागेको छ, पेनले लेख्न, यो चाहिँ हाम्रो PX छ होइन, यो चाहिँ हाम्रो PY छ र यो हाम्रो चाहिँ PZ छ भने हामीले चाहिँ यो थिटा एङ्गल छ, यसलाई चाहिँ हामीले रिजोल्युसन गऱ्यौँ भनेको PZ cos theta, यसलाई चाहिँ रिजोल्युसन गऱ्यौँ भने PZ sine theta छ, जुन चाहिँ हाम्रो LMN मानेका छौँ। यो चाहिँ हाम्रो फ्लुइड एलिमेन्ट हो, फ्लुइड एलिमेन्ट हो। अब हाम्रो प्रुफ छ। Let us consider a fluid element of a triangle shape as shown in figure है। जुन चाहिँ हाम्रो ट्रायङ्गल सेपमा एउटा चाहिँ फ्लुइड एलिमेन्ट छ, त्यसलाई चाहिँ हामीले कन्सिडर गरेका छौँ, जुनमा चाहिँ हाम्रो थिटा भनेको चाहिँ angle of element of the liquid हो हैन, लिक्विडको एङ्गल हो।
पिएक्स भनेको चाहिँ total pressure on LN side, total pressure on LN side भनेको पिएक्स टोटल प्रेसर हो। तर स्मल पिएक्स भनेको चाहिँ होइन, क्यापिटल पिएक्स भनेको चाहिँ हाम्रो स्मल पिएक्स इन्टु एलएन हो, फोर्स अपन एरिया एलएन भनेको। अनि पिवाई भनेको total pressure on MN side PY। अनि पिजेड भनेको total pressure on LM side, यो चाहिँ हाम्रो एलएम साइडमा चाहिँ पिजेड टोटल प्रेसर, जुन चाहिँ हाम्रो capital PZ is equals to small PZ into ML हुन्छ है। अब let the element of the liquid है, हामीले चाहिँ लिक्विडको एलिमेन्टलाई एट रेस्ट अवस्थामा छ भने sum of the horizontal and vertical component of the liquid pressure must be equal to 0 है। जस्तो हाम्रो कुनै पनि फ्लुइड चाहिँ हाम्रो रेस्ट अवस्थामा छ भने sum of the horizontal and vertical component of the liquid pressure चाहिँ इक्वल टु 0 हुन्छ है। त्यो चाहिँ हाम्रो पास्कल लले नै भन्छ। अब हाम्रो फिगरबाट एउटा यो हाम्रो फिगर रहेको छ, From figure triangle LMN sine theta is equal to LN divide by LM है। साइन थिटा भनेको यो हाम्रो फिगर रहेको छ एलएमएन है। हाम्रो sine theta is equals to perpendicular by LN divide by hypotenuse भनेको एलएम। एलएन भनेको हाम्रो के आयो भनेको चाहिँ साइन थिटा इन्टु एलएम है। अब त्यसै गरी कस थिटा भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि कस थिटा भनेको बेस अपन हाइपोटेनियस, बेस भनेको MN divide by LM, MN भनेको चाहिँ कस थिटा इन्टु एलएम हुन्छ। यो चाहिँ हाम्रो अहिले काम लाग्दछ एकछिनमा है, जुन चाहिँ हाम्रो LN is equal to LM sine theta हो। अब हामीले चाहिँ रिजल्भिङ the horizontal force है, जुन चाहिँ हामीले होरिजेन्टल फोर्सलाई चाहिँ रिजल्भ गर्छौँ, summation of Fx is equal to 0, summation of Fx is equal to 0 भएपछि PZ is equal PZ sine theta minus PX is equal to 0 है। हाम्रो पिएक्स है, हाम्रो चाहिँ फिगर छ यसमा। हाम्रो होरिजेन्टल फोर्स भनेको पिजेड साइन थिटा, एउटा पिजेड साइन थिटा र पिएक्स मात्रै छ। हाम्रो होरिजेन्टल फोर्स भनेको यति मात्रै हो, PZ sine theta minus PX is equals to 0। PZ भनेको पिजेड, यो क्यापिटल पिजेड हो, मैले भनेको थिएँ नि पिजेड भनेको पिजेड अनि into LM sine theta, sine थिटाको sine theta, तर पिजेड एलएम भनेको मैले अगाडि भनेको थिएँ नि त्यो चाहिँ स्मल एलिमेन्ट हो। पिजेड भनेको PZ into ML, PZ into ML चाहिँ हाम्रो यसरी आएको हो। पिजेड इन्टु एमएल साइन थिटाको साइन थिटा माइनस पिएक्सको पिएक्स। अनि हाम्रो पिजेड भनेको चाहिँ पिजेड एलएन साइन थिटा है, हाम्रो sine theta sine theta cut हो, PZ LN is equals to PX LN भयो। एलएम साइन थिटा भनेको चाहिँ हामीले अगाडि निकालेको थियौँ, एलएम साइन थिटा भनेको एलएम साइन थिटा है। हजुर, PZ is equals to PX भयो, यो भनेको PZ is equals to PX, यसलाई चाहिँ इक्वेसन I मानौँ। अब फेरि हामीले again resolving the vertical force, W weight of the element चाहिँ स्मल एलिमेन्ट वेट हो, जसलाई चाहिँ हामीले नेग्लेक्ट गर्छौँ। Summation of FY is equals to 0। अब हाम्रो summation of FY is equals to 0 हुन्छ। एफवाई भनेको एउटा भनेको पिजेड कस थिटा छ, एउटा भनेको पिवाई छ है, पिजेड कस थिटा पिवाई छ। PZ cos theta minus PY भनेको हाम्रो तलबाट लागेको चाहिँ भनेको माइनस लियौँ, माथिबाट लागेको चाहिँ पोजिटिभ साइन लियौँ भन्दाखेरि PZ cos theta minus PY is equals to 0 भयो। पिजेड भनेको क्यापिटल पिजेड हो, PZ into LM cos theta minus PY MN भयो।
PZ LM cos theta भनेको MN हो, हामीले अगाडि निकालेको थियौँ, is equals to PY MN, MN र MN कट्यो, PZ is equals to PY भनेको हामीले यसलाई चाहिँ PZ is to PY equation I मानौँ। फ्रम इक्वेसन I र आइआईबाट चाहिँ हाम्रो यो हो, जुन चाहिँ हाम्रो आईमा PZ is equals to PX आएको थियो, यो equation I, P Z is equals to PY आएको थियो, यो इक्वेसन आइआई भयो। इक्वेसन I र आइआईलाई रिजल्भ गर्ने क्रममा, सरी रिजल्भ भन्दा नि इक्वेसन I र आइआईबाट PZ is equals to PX is equals to PY लेख्न सकियो। यसलाई मिलाएर लेख्दाखेरि हामीले PX is equals to PY is equals to PZ चाहिँ हाम्रो जुन चाहिँ हाम्रो म्याथमेटिकल्ली पास्कल ल चाहिँ प्रुफ भइसकेको छ। Pascal law is verified or proof. Thank you for watching video and subscribe my YouTube channel and click the bell icon.